विघटन र अवरुद्ध भएको थियो। कुनै बेला जानेर या नजानेर हामी त्यसमा सहभागी थियौँ। अब पार्टीहरू निर्माणको प्रक्रिया नै सबैभन्दा पहिलो प्राथमिकता रहेछ। पार्टीमा कस्तो पार्टी भन्दा सबैभन्दा पहिले त कम्युनिस्ट पार्टी, वामपन्थी पार्टी, जसले आज समाजका पीडका, जनजीविकाका, राष्ट्रियताका, नागरिक जीवनका सारा कुरा यी मुद्दाहरूलाई हामीले ओझेलमा पारिरहेका छौँ। त्यही ओझेलमै पारेको कारणले अरू मान्छेले अरू हिसाबले मुद्दाहरू उठाइरहेका छन्, अरूले उठाएका मुद्दा हामीले आफू विरुद्ध ठानिरहेका छौँ, सम्बोधन गर्ने कोसिस गरिरहेका छैनौँ। जसले गर्दा जब नागरिकका आवाजहरू, नागरिकका मुद्दाहरू छायामा पर्छन्, त्यति बेला पार्टीहरू भन्ने चिज चाहिँ संयन्त्र मात्रै बन्छन्। मान्छेको जीवनमा जीवन्त धान्ने पार्टी बन्दो रहन्छ भन्ने कुरा हो। त्यसैले पार्टीहरू व्यापक पुनर्गठन, व्यापक लोकतान्त्रिकरण र पार्टीहरू निर्माण गर्ने कुरा चाहिँ एउटा निश्चित विधि र मूल्य मान्यताकै आधारमा पार्टी निर्माण गर्ने कुरा नै सही रहेछ। जति बेला हामीले नेकपा एमालेबाट विद्रोह गरेर छोड्यौँ, त्यही बेलादेखि हामीले अभ्यास गरेका कुनै पार्टीमा लोकतन्त्रको प्रत्याभूत चाहिँ नभएको कुरा हामी हेर्न देख्न सक्छौँ। त्यसकारणले पार्टी विभाजनले पनि लोकतन्त्र सक्यो, आन्तरिक पार्टी एकताले पनि आन्तरिक लोकतन्त्र सक्यो। अब गुमेको लोकतन्त्र, गुमेको साखलाई हामीले कसरी पुनर्जागृत गर्ने भन्ने कुरा छ। यद्यपि हाम्रो हातमा त आज पार्टी पनि छैन। फेरि एउटा 3 लाख सानसुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ। र अहिले हामीले यति पज गरेर हाम्रो यात्रा अवरुद्ध छ, हाम्रो पार्टी विभाजन विघटन भएको छ। नयाँ बाटोका लागि हामीले केही कुरा देशैभरि भएका, देशैभरि नेकपा एकीकृत समाजवादीका नाममा सङ्गठित हुनुभएका वडा तहदेखि केन्द्रीय कमिटीसम्म, विभिन्न जनसङ्गठनदेखि जनवर्गीय सङ्गठनसम्मका सबै साथीहरूलाई एकताबद्ध भएर हामी उभियौँ। आजको दिनमा यहाँ उभियौँ। यहाँ उभिएर हामीले हाम्रो नेतृत्वमा भयङ्कर ठुलो पार्टी बनाउँछौँ भन्ने कुराको घोषणा या दाबी गरिरहेका छैनौँ, किनकि त्यो वास्तविकतामा आज समाज छ कि छैन भन्ने कुरा तपाईँहरूले नै भन्नुहुन्छ।